यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो? अनि दाइ म अन्त
दर्शकबिन, हेर्ने कथा मार्फत चर्चामा आएका प्रकाश तामाङको नागरिकता प्राप्त हुने भएको छ। 10 वर्षको उमेरमा परिवारबाट बिछोडिएर एउटा घरमा हली बस्न अर्थात् गोठालो बस्न विवश प्रकाशले करिब 35 वर्ष आफ्नो समयहरू परिवारविहीन अवस्थामा बिताउन विवश भएका थिए पनि उनको नागरिकता समेत नरहेको अवस्था रहेको थियो। नागरिकता नभएपछि उनको केही पनि नहुने अवस्था भएको छ र उनको चाहिँ घाँसपास र कपासको नै व्यवस्था जुटाउन कठिन छ, किनभने उनको परिवार दुःखको अवस्थामा रहेका छन्। र यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्ने कथा हेरिसकेपछि आफू पनि अत्यन्तै धेरै भावुक भएको भन्दै एउटा स्ट्याटस मार्फत प्रकाशले नागरिकता पाउने बताउनु भएको छ। हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयको साथी मार्फत प्रस्तोता विद्या चापागाइलाई फोन गरेँ। उहाँ व्यस्त रहेकोले त्यस बेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको बैङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भयो र प्रकाशलाई 2-4 दिनभित्रमा नै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नु भएको छ। र उनलाई चाहिँ नागरिकता मात्र होइन कि अब उनको बुवा आमाको अवस्था पनि दयनीय जस्तो देखियो कथामा। र यसो हुँदाखेरि उनीहरूलाई चाहिँ अब घरको आवश्यकता रहेको छ, घाँसपास कपासको आवश्यकता रहेको छ। यतातर्फ पनि प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धित पक्षको ध्यान जाओस्। विद्या चापागाइलाई हार्दिक बधाई, धन्यवाद।
अनि मलाई चाहिँ चिनेको?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन? माइला म।
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले,
हजुर,
मलाई चाहिँ चिन्यौ?
त्यो त दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो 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 हो, जेठा दाजु सबै हो नि त।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए तापनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।